300देखि माथि एउटा जडीबुटीको
परिवारमा छँदैछु।
यसरी हेर्नुहोस्, मलाई यति साह्रो यो चुल्हामा पकाउँदो रहेछ नि त है तपाईँहरूले है। मजाले ढुङ्गाको वालहरू लगाइसक्नु भएको छ।
अझै बढ्दै जाओस्।
हजुर, रडहरू चाहिँ किन्नु छ अब अलिकति।
हेलो नमस्ते पाब्लो टास्टीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है, खुसी खुसी नै बस्नु होला अलवेज।
के पो हौ, बाहिरको मान्छेहरूले पनि हेर्दैछ। नमस्ते सबैजनालाई है। बाहिरको मान्छे त्यस्तो डरलाग्दो खुसी भन्नु पर्दैन त, हिँड्दै गरेको उयो मान्छे पनि हेऱ्यो।
अन्त खुसी बस्नुको लागि त बाहिरकोले हेरोस् कि भित्रकोले हेरोस् कि किन अन्त होइन, खुसी बस्नुको लागि त दुःखी बस्नु प्रब्लम हो त, कुरा चाहिँ त्यस्तो हो। अनि अहिले फेरि हामी हिजो जस्तै घर आएर पनि अलिकति आज चाहिँ हाम्रो थुप्रो काम थियो क्या, लुगाहरू धुने, पछार्ने, सुकाउने कामहरू थियो, त्योहरू सबै सकेर फेरि हामी लाग्दैछौँ यता माथि दुर्पिन मनुश्री। त्यहाँ चाहिँ आज अलिकति हाम्रो दोर्जी घेलालाई पनि अलिकति भेटेर क्यास टु बुझाउनु पर्नेछ, त्यसपछि अलिकति बत्ती पनि बाल्नु पर्नेछ है। अनि त्यस्तै हो कुराकानी। कालिम्पोङ एकदम चिसो चिसो छ, तर ऐनाहरू बन्द गर्दा एकदमै न्यानो छ, तातो छ है।
या।
अनि अब त्यस्तै छ, हल्का हल्का ट्राफिक पनि छ। हामी यता डम्बर चोकतिर है। खै त आँसुले देख्नु भएन त, फेपुला आँसु भनिदिनु पऱ्यो भनेर त देख्नु भएन। त्यस्तै कुरा छ है त। मेन रोडको नजारा पनि यस्तै छ आजकै, हेर्नुहोस्।
भिड भिड।
भिडभाडै छ, भिड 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 गोर्खाली।
भिड भनेको मैले के भिड
त्यही त तिमीले भिड भन्दा चाहिँ मलाई भिड भिड भन्ने गीत आयो नि त। गोर्खालीको छोरो हो म, गोर्खा मेरो नाम, आइराख्ने शत्रुको म गर्छु काम तमाम, इतिहास पल्टाइ हेर या पुर्खालाई सोधा, जितेकै छौ संसारलाई। आम्मा। नमस्ते हाम्रो फ्यामिली एकजना हेर त्यहाँनिर हुनुहुँदैछ, सन्चै हुनुहुन्छ? खै के भयो यो गाडी त बुझिनँ त मैले त। ए यत्रो टाइम लाग्यो भने त ब्याक गर्नु त खतम हुन्छ त अन्त।
गरेन त्यो पनि ब्याग।
हुन्छ, Okay then let's go to Ghum.
Ghum Ghum.
अहिले चाहिँ हामी दुर्पिन मनुश्री आइपुग्यो है। अनि हाम्रो फर्स्टमै दोर्जी घेलाको एन्ट्री,
नमस्ते। हजुर भन्नुहोस् न।
अलिकति पहिला बत्ती बाल्यौँ है त।
हजुर। जो किन्जी माधो बुद्ध कर चोसन जी जो ला जी जो ला जी जो ला चे सिगा छ छ लो माने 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 ओम माने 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 ओम माने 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 ओम माने
मागौँ तिमी, मागौँ तिमी।
यो बत्ती चाहिँ हामीले के को लागि बालेको हो भन्दाखेरि चाहिँ हिजो अस्ति भर्खरै हाम्रो मुमाको दाजु पनि बित्नु भएको थियो है। अनि उहाँ कन्टिन्यू पूजा भइरहेको छ माथि त तिर्पे गुम्बामा त, अनि सात सात दिनमा बत्ती बाल्ने काम पनि भइरहेको छ। आज 21 दिन भएको थियो टक्कै, मुमाहरू त बिहानै गुम्बा गइहाल्नुभयो। आज हामी चाहिँ यहाँ आएर बाल्यौँ बत्ती। अनि अर्को यहाँ सरी तिनजनाको लागि बालेको बत्ती चाहिँ खासै मैले एउटा चाहिँ हाम्रो सिलगढीको गौरव भाइको लागि बत्ती बालेको है। अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ, एकदमै बिमारी हुनुहुन्थ्यो, उहाँलाई भेन्टिलेटर लगाइरहेको थियो, उहाँ हुनुहुँदैन अहिले है, उहाँ बित्नुभयो। अनि हाम्रो परिवारहरूले, पुरा परिवारहरूले बाहिर देशतिरबाट कता कताबाट है तपाईँले सहयोग के गरेर गर्नु, कसो गरेर गर्नु
अनि आज भोलि कति दिनुपर्छ अरे?
ऊ होइन, मन्दिर अर्कै छ
भनेर चाहिँ हामीलाई कन्ट्याक्ट गरिराख्नु भएको थियो है। अब चाहिँ उहाँलाई केही सहयोग परेन, उहाँको आमाले ममले पनि भन्नुभयो है।
भरे सुशीला।
अनि उहाँको आत्मालाई नै एकदम शान्ति होस्। अनि अर्को चाहिँ हाम्रो प्रसन्न तामाङ सरको लागि पनि है बत्ती बालेको छ हामीले, उहाँको पनि आत्मालाई एकदम शान्ति होस्, त्यही नै भन्न चाहन्छु। त्यही हो है।
हजुर,
अनि अब चाहिँ हाम्रो घेलालाई अलिकति क्यास ह्यान्डओभर गर्नुपर्ने छ। तिमीले त बत्ती बाल्यौ नि त हौ,
के हुन्थ्यो बारे एउटै
एउटै हो।
यहाँनिर चाहिँ गर्नुहोस् न, यो चाहिँ यहीँ नै गर्नुहोस्।
ए यसको यहीँ दिनुपर्छ है। ल अलिकति ह्यान्डओभर गरौँ है त छिमेकी।
हजुर, छिमेकीको चाहिँ अलग्गै। हस्,
भगवान्को दर्शन पनि गऱ्यौँ हामीले, बत्ती पनि बाल्यौँ है। हजुरको आत्मालाई एकदम शान्ति होस् त्यही नै भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो दोर्जी घेलालाई है, हाम्रो टसी शेर्पा म्यामले मलाई यो लगेर दिनुहोस् है मात्रै भन्नुभयो, अरू केही भन्नु भएन है, तपाईँलाई थाहा छ होला।
हजुर, ठिकै छ। हजुर हजुर हजुर,
1 2 3 4 5 6 7, ट्याक्कै 7000 टासी शेर्पा म्यामले फ्रम युएसबाट पठाइदिनु भएको तपाईँको लागि।
हजुर। ओके, हुनु चाहिँ अब यो मेरो लागि चाहिँ होइन, यो चाहिँ नमस्ते नमस्ते फ्याबुला, हाम्रो यहाँ बसन्त जोजोको फ्यामिली सबैजनालाई नै मेरोबाट मनबाट नै एकदमै टासी दिलेक।
हजुर।
र तपाईँहरू साथसाथै अब माघे सङ्क्रान्ति आउँदैछ, आज कतिले आज पनि भन्छ, कतिले भोलि पनि भन्छ, एकदमै तपाईँहरू शुभकामना माघे सङ्क्रान्तिको होइन। अब यो पैसाको कुरा गर्नुपर्दा चाहिँ अस्ति हाम्रो टासी म्यामले चाहिँ हाम्रो यहाँ लामाहरूलाई जति पनि यहाँ छ लामाहरू सबैजना 70-80 एबभ लामाहरूलाई प्लस अन्त यहाँ गाउँको दिदीहरूलाई हाम्रो फ्यामिलीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मोजा किनिदिनु भन्नुभएको थियो। म पछि पैसा पठाउँछु लामालाई भन्नुभएको थियो। त्यो चाहिँ उयो गरेँ। टोटल मेरोमा चाहिँ 1120 रुपिस चाहिँ उहाँको ब्यालेन्स थियो। अन्त त्यो ब्यालेन्ससँगै सबै गर्दाखेरि चाहिँ 10,000 पनि कति कति जस्तो भएको थियो। अन्त फेरि त्यहाँ सपिङ मलमा चाहिँ एउटा मेरो सब्सक्राइबर पनि रहेछ चिनाजाना, उहाँले फेरि मलाई उहाँको एउटा आइडी हुँदो रहेछ, त्यो आइडी हालेपछि अलिकति अझै डिस्काउन्ट पाउने कि जो जो त्यहाँको।
ए ओके,
अन्त त्यसो हाल्दाखेरि चाहिँ जम्मा टोटल भएको थियो 9,000, जम्मा टोटल 1500 कति जस्तो भएको थियो। उहाँले माइनस गर्दाखेरि चाहिँ 8000 कुनै कति रुपियाँ भएको थियो। उहाँको सबै गर्दा गर्दा यताउता घटाउँदा चाहिँ 6530 कति भएको थियो। अन्त उहाँले चाहिँ भन्नुभएको थियो म तपाईँलाई 7000 नै पठाइदिन्छु ल मलाई, एकदमै धन्यवाद थुजी छे भन्नुहुँदैछ थियो। र तपाईँलाई पनि thank you so much. अन्त यहाँ मात्रै होइन, धेरै जग्गा उहाँले स्पोन्सर गर्नुहुन्छ। एउटा मैले अस्ति पनि भनेको थिएँ, सानो सानो एउटा भिडियो एउटा क्लिप हेरेर हामीलाई के मनपर्छ, के लामाहरूलाई निडेड रहेछ, लामाहरूलाई जाडोमा के चाहिँदो रहेछ, त्योभन्दा अगाडि पनि हामीलाई स्वेटरहरू उहाँले डोनेसन गर्नुभएको थियो गुम्बामा नानीहरूलाई 15-16वटा है। अन्त त्यो हेरेर फेरि पछि नानीहरूको खाली खुट्टा रहेछ भनेर चाहिँ मोजा किनिदिनु भएको थियो। नट नानी मात्रै होइन, ठुलो हामी सबैजनालाई, बुढोपाकाहरूलाई पनि, हामीलाई सबैलाई, गाउँकोहरूलाई पनि सबैलाई दिनुभएको थियो। त्यसकै पैसा हो। ल thank you, thank you so much आनीलाई, अनि हाम्रो पुरा आनीलाई पनि।
एकदम।
हजुर।
अन्त मोजा त मलाई एउटा त राखिदिनु भयो, भएको भए हुन्थ्यो नि।
ए हजुर, त्यो धोएको छैन एउटा त्यो।
हुन्छ है गेला, गयो भने।
हजुर हजुर, किन गइहाल्नु नि, अन्त चिया नलिनु नि,
अँ चिया खोइ मेसिन चलेको छैन जस्तो तपाईँहरूको अन्त?
मेसिन तल तताएर ल्याउँछु नि। अन्त
हो र, चिया खान्छौ तिमी? ल खाउँ खाउँ ल खाउँ।
लिनुहोस् न। अरे हजुर हजुर, चिया लिनु पर्छ नि।
अब यो त उयो छेउ हो नि त यहाँको त होइन, चिया त छेउ नै हो। Thank you Gela, thank you.
आमामा,
छायैबाट खिचिदिएको नि त गेलाको, छायैबाट खिचिदिएको, कस्तो लाग्यो?
घेलाको इन्ट्री एकदमै।
आमामा, पर्दैन पर्दैन, हुन्छ हामी निकाल्छ निकाल्छ, नगर्नु हुन्छ।
हजुर दिनुहोस् न एकदमै। अब यहाँ फ्याब्लो, अब यहाँ जो जो जहिले पनि आउनुहुन्छ, जो जसले केही न केही रकम लिएरै आउनुहुन्छ, फेरि पनि लिएर आउनुहुन्छ भनेर चाहिँ चिया पानीसँगै होइन।
ए केही रकम लिएर आएन भने चाहिँ योहरू केही पाउँदैन, केही रकम नलिकन आयो भने चाहिँ योहरू केही पाउँदैन।
के चाहिँ त्यो त अफकोर्स पाउँदै पाउँदैन नि। मैले तर त्यसो भनेको मैले जस्ट जोकिङ। जो जो मेरो जो जो म भर्खर खाना खाएको हजुर।
जस हँसी मजाक मात्रै है हाम्रो चाहिँ। खोइ तपाईँले लिनुभएको हुन्थ्यो नि हामीलाई चिया। ए हो र, हुन्छ हुन्छ गुरु लिएँ है ल।
चेस हुन्छ, लिनुहोस् न। Oh my God, खाना लिनुभयो हजुर?
लेट ब्रेकफास्ट भएको छ हाम्रो।
ओ my God, ठिक छ।
खाना खाएको छैन हामीले, त्यही त यो चिया खाइसकेर नखाना पनि छ कि भनेर म चाहिँ
ला भन्नु पनि भएन है।
लु लिइहाल्ने यसको मजा है त।
लिनुहोस् न, लिनुहोस् न।
गुम्बाबाट निक्लिँदै गर्दा चाहिँ हाम्रो यहाँ गुम्बाको ठुलो रिम्बुर्से पनि भेट भयो है, गुरुहरूसँग भेट भयो, एकदम खुसी लाग्यो। उहाँसँग भेट्दा चाहिँ हुन्छ नि भित्रबाट मनबाट क्या कुनै कस्तो हुन्छ, मलाई इमोसनल भएर आउँछ क्या। उहाँसँग बात मार्दा एकदमै हुन्छ नि अब सन्चो हुन्छ एकदमै है। अनि मैले लिएर त केही आएन, तर रिम्बुर्सेले हेर्नुहोस् मलाई यति साह्रो है के के दिनुभएको छ, माया गरी गिफ्ट।
माया गर्छ भन्नु न।
अनि यो मेन्डुप पनि दिनुभएको छ, अस्ति नै एउटा दिनुभएको थियो मलाई यो दबाई। यो चाहिँ एकदमै दामी दबाई रहेछ। अस्ति मेरो घाँटी दुख्दै थियो, मैले चारवटा जस्तो दबाई खाएँ क्याप्सुल, त्यसले ठिक भएन, ट्याब्लेट खाएको थिएँ होइन। मैले यो चाहिँ बिहान मर्निङमा गरम पानीसँग आफै कुरुक कुरुक चपाएर निलेको थिएँ, बेलुकादेखि चट्टै। अहिले मैले रिम्बुर्सेलाई त्यो पनि कुरा गरेँ है, एकदमै राम्रो दबाई हो यो भन्नुहुँदै थियो। यो आजकल अब टिबेटतिर पनि बनाउनु बिर्सिसकेको छ है, हामीले बिर्सिनु हुँदैन यस्तो चिजहरू, यो दबाईहरू बनाउनु भन्नुहुँदै थियो है। यो चाहिँ पुरा एकदम जडीबुटीको दबाई। अनि के भन्नुहुँदै थियो गेला तपाईँले यो मेन्डुपको बारेमा?
ए यो अब झिल्ला पनि भनिन्छ, मेन्डुप पनि। मेन्डुप भनेको चाहिँ अब मेन भनेको दबाई, डुब भनेको चाहिँ 10 दिन 10 रात पूजा गरेको, डुप्सी गरेकोलाई चाहिँ यसको चाहिँ फुल नेम अब मेन्डुप।
हजुर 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 हजुर
अनि झिल्ला पनि भनिन्छ, अमृत होइन। अब यो मेन्डुप चाहिँ अब भनौँ न एउटा पशु, एउटा कुकुर पनि मर्नु आँट्दाखेरि एउटा दाना मुखमा परेको छ भने पनि त्यो कुकुर चाहिँ अब एउटा जन्ममा नर्कलोकमा चाहिँ जन्म हुँदैन, त्यति शक्ति भएको यो मेन्डुप एउटा झिलक यो दबाई चाहिँ।
ओके, यसमा चाहिँ के के कतिवटा चाहिँ जडीबुटी हुन्छ?
यसमा चाहिँ अब तपाईँले भनौँ न कम्तीको पनि 300देखि माथि एउटा जडीबुटीको दबाईहरू हालेको हुन्छ। प्लस त्यो 300 चाहिँ कसरी भयो भनेको अब धेरै धेरै गुरुको अगाडि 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 गुरुहरूकोदेखि लिएर यो मेन्डुप चाहिँ राखेको हुन्छ। त्यसलाई चिनिन्छ एउटा फाप्ता भनेर चिनिन्छ। हस् हुन्छ। फाप्ता भनेको चाहिँ के हो भनेको चाहिँ अब पुरानो पुरानो दबाईहरू राखेको हुन्छ, त्यो दबाई पनि कुटेर राखेको हुन्छ।
ए यहाँ हाम्रो अलिक देखाउने बात यहाँ हाम्रो म्याम युट्युब फ्यामिली हुनुहुँदो रहेछ एकदम।
यहाँ देखाएको
Thank you very much.
Best of luck.
हजुर एकदम, हजुर
अझै बढ्दै जाओस्।
हुन्छ, thank you ma'am, thank you.
हजुर, thank you.
हुन्छ, ल कन्टिन्यू गर्नु।
अन्त त्यो हो यसको महत्त्व चाहिँ। अब 300भन्दा बढी बढी दबाई राखेको थियो। 300वटा दबाई त खोज्दा पाउँछ, किन्दा पनि पाउँछ, तर यो दबाई बनाउँदाखेरि चाहिँ अब 10 दिन 10 रात पूजा गर्नु पर्यो। अन्त त्यो मात्रै मामुली लामाहरू भएन, रिम्पोछे his holiness एकदम रुट रुट गुरुहरू ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ अब राखेर 10 दिन 10 रात पूजा गर्नुपर्छ। अन्त मात्रै यो दबाई बनिन्छ। यो चाहिँ खेला चाहिँ होइन, यो किन्नु पाउँदैन होइन। यो चाहिँ अब जो मनले चाहेको उहाँलाई अब गुरुले मान्नुहुन्छ धेरै, तर उहाँलाई मात्रै होइन, उहाँ जो पनि आउनुहुन्छ दर्शन गर्नु उहाँलाई दिनुहुन्छ। यो चाहिँ अब किनेर चाहिँ पाउने कुरो हो भने त हामीले जति किनेर राख्दा पनि हुन्छ नि, तर पाउँदैन नि त यो कुरो चाहिँ। त्यही कारणले उहाँलाई धेरै माया गर्नुहुन्छ उहाँलाई।
आज पनि एकदमै रिम्पोछेको दर्शन गर्नु पायो। हजुरहरूलाई चाहिँ आज दर्शन गराउनु पाएन, घरिघरि उहाँलाई देखाउनु नै अप्ठ्यारो लाग्छ आफूलाई पनि होइन।
हजुर हजुर।
त्यो हो मेन कुरा चाहिँ।
यो चाहिँ के पाउनु भयो रिम्पोछे बाबा चाहिँ तपाईँ?
एकदमै यो चाहिँ अब उहाँले मलाई अब माया गरेर दिनुभएको छ कोसेली।
हजुर
अब यो एकदमै यो मेरो लागि प्रसाद हो, यो अमृतै हो यो सबै नै है।
एकदम प्रसादै हो, प्रसादै। हजुर
यो घरमा लगेर सबैजनासँग सेयर गरेर खाने हो, बाँडेर, त्यही हो, छो नै भनौँ न है, छोक।
छोक छोक। हजुर हजुर,
एकदम thank you very much.
thank you जोजो, thank you.
हजुरहरू एकदमै बोरिङ नमान्नु होला है, यस्तै छ हाम्रो।
हजुर
अब कतिवटा चिजहरू बताउनु पनि पऱ्यो तपाईँहरूलाई होइन, आइडिया पनि हुनु पऱ्यो।
बताउनुपर्छ एकदम। हजुर हजुर
हुन त यो मेन्डुक बनाएको मैले पहिला तपाईँहरूलाई पनि देखाएको थियो जस्तै लाग्यो अलिअलि निकै अगाडि है।
हजुर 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 हजुर। यो बनाउँदा चाहिँ अब मेन कुरो भने चाहिँ हर्रा बर्रा अमला, यो तिनवटा कुरोको चाहिँ हाल्नै पर्छ। यो चाहिँ जडीबुटी हो, मेन जडीबुटी। अब त्योभन्दा अगाडि त कतिवटा नामहरू के के हो के के हो।
त्योभन्दा अरू पनि हाल्छ। मेन तिनवटा चाहिँ उहाँले बताउनु भयो, त्योभन्दा अरू सबै बताउनु, त्यो त सिक्रेट हो, त्यो टक्टुक बतायो भने त फेरि खतम होला नि फेरि होइन।
हजुर त्यो त हजुर हजुर। बाघ बिरालोले पनि बाघलाई चाहिँ रुखमा चढ्नु सिकाएन अरे नि त नि।
हुन्छ ए हो बिरालोले, ए बाघले बिरालोलाई रुखमा चढ्नु सिकाएन।
हस् हुन्छ, सिकाएन नि, त्यो त आफ्नो सिक्रेट राख्नु पऱ्यो नि त नि।
ओके, त्यो सिकाएको भए खतम होइन।
खतम खतम
ओके, अब हामी अर्को जग्गातिर जाँदैछ है यहाँबाट।
बनाइ पनि सक्यो।
तसदिले हुन्छ घेरा, ल thank you very much. हुन्छ, भेटौँ फेरि, हुन्छ बाई। ल ओ मिनी पर्छ क्या।
खै मिनी फर्च्यो। ए हस् हुन्छ।
हुन्छ हुन्छ बाई, हुन्छ दादा बाई। पल्लो डाँडादेखि हामी वल्लो डाँडा आइपुग्यो। कहाँ आइपुग्यो होला? सन्तमान राई भाइको घर। नमस्ते आन्टी, कस्तो हुनुहुन्छ?
हजुर ठिकै छ भाइ, हो लुगा धुँदै।
के गर्नुभएको? ए लुगा धुँदै। ल ढोक। ए तपाईँहरूको खाना पकाउने चाहिँ यता हो?
हजुर
ल हेरौँ त कस्तो रहेछ। आज किचन पनि देखाउँ तपाईँहरूको।
हुन्छ हेर्नु, हुन्छ हेर्नु।
आज के पकाउनु भयो? ए दामी रहेछ त। ए अँ, ए चुल्हामा पकाउँदो रहेछ नि त है तपाईँहरूले है।
हजुर ग्यास पनि छ तर बेसी चुल्हामै पकाउँछु।
अँ ग्यासमा त फेरि अलिकति बजेट ढिला हुन्छ नि त होइन।
हजुर हजुर
अन्त अस्तिको 5 के गर्नुभयो?
अस्ति 5 ग्यास भरेँ हो, रासन पानी ल्याएँ।
अँ ए अँ, एकदमै राम्रो। अब टन्न
बिमारी चाहिँ के के खान्छ, मासु मांस त्यो ल्याएँ।
त्यो पनि ल्याउनु भयो, सक्यो पनि होला कि छ?
हजुर सक्यो।
टाकटुक एकै?
हजुर उयो के अरे बजार गयो आफै हस्पिटल टाउको दुखेर कि टाउको
ए अँ, सबै गरेर टाकटुक ठामठिम भयो 5000, अलिकति पनि बाँचेन।
हजुर अलिकति मैले त्यो कान्छा भाइलाई के के ल्याइदिएँ।
ए दबाई पानीहरूको के केहरू। ल ठिक छ भाइ, लु छिटो उठा। अब फेरि आज पनि यसरी नै आमाले नै तान्नुपर्छ है, यसरी साह्रो छ बिचरा, के गर्ने अब, उपाय छैन है आन्टी।
हजुर उयो त ड्रेसिङ त हुँदैन दबाई पानी त कस्तो चर्चकै बहिनी भाइ आउँछ नि भाइ, दबाई पानी उनीहरूले लिएर आउँछ हो, उनीहरूले गरिदिन्छ।
ड्रेसिङ गर्नुभयो आज? ए हजुर, ए हजुर, ए त्यो चाहिँ राम्रो है, धन्न है।
हजुर अब मैले ड्रेसिङ गरेर अब सिस्टरले गरेर भिन्दै हो भाइ।
हजुर हजुर। ए उहाँहरू चाहिँ हस्पिटलकै नर्सहरू नै हुनुहुन्छ?
अन्त चर्चकै। हजुर हजुर बहिनी चाहिँ हस्पिटलकै सिस्टर हो कि, अन्त भाइसँग बहिनीसँग नै कोही बेला उसको
ए हजुर। ए लु नमस्कार, के छ खबर? ओके छ? के भन्ने हो, के छ भन्नु? त्यो लाइट पर्छ पर्दैन होला? के छ भन्नु? केही छैन, अलिक छेउमा जाऊ। आज फेरि भाइलाई कसले पैसा पठाइदिएको होला थाहा छ? थाहा छैन। अन्त भिडियो त डेली हेर्छु भन्छ त।
होइन, हेर्नु त हेरेँ कि, तर हो कि होइन जस्तो लाग्यो नि त, वहीँ हो कि होइन।
कहाँनिर लु भन त, कति रहेछ तिमी?
मार्केटमा भेट्नु चाहिँ खै नाम त थाहा भएन कि सिके।
कुन मार्केटमा? यस, हेर्दो रहेछ है केटाले अब भिडियो।
है।
हजुर हजुर
सिके सर फ्रम गान्तोकबाट, उहाँ चाहिँ पुलिसको हुनुहुन्छ है। उहाँ सिके सरले तपाईँको लागि पैसा पठाइदिनु भएको छ।
हजुर
कसले भन्नुहुँदै थियो? सरले भन्नुहुँदै थियो, म्यामले भन्नुहुँदै थियो?
म्यामले भन्नुहुन्थ्यो
म्यामले भन्नु। स्याबास, यसरी नै सधैँ नै सपोर्ट गर्छ कि कोही कोही बेला मात्रै?
सधैँ नै
एभ्री डे यसरी नै हेर्नुपर्छ। भाइले यसरी भिडियोहरू हेरिदिनु भयो भने चाहिँ म पनि अरू जग्गा थुप्रै जग्गा पुग्न सक्छु, अरूलाई पनि हेल्प पुऱ्याउन सक्छु होइन, एउटै भ्युजले गर्दा पनि होइन।
हजुर
त्यो हो नि त कुरा, के होइन?
हजुर हजुर
पक्का हो है। मैले त अब तपाईँलाई माग्नु त के माग्दिनँ, म कहिले माग्छु? अहिलेसम्म यत्रो साल भइसक्यो यहाँ होइन, तपाईँलाई सपोर्ट
हजुर
हजुर हजुर।
गरेको छु, तर पनि भाइकोबाट एक रुपियाँ पैसा मागेको छु कहिले?
हजुर माग्नु
मेरो केही शर्त नराखी किन आउँछु हो, सेवा मात्रै हो। त्यसले गर्दा सबलाई नै राम्रो होस्, पुरा संसारलाई नै राम्रो होस् भनेर आफूले पनि सोचिदिनु, विचार गर्नु ल।
हुन्छ दादा।
अब के गर्छौ, तिम्रो हालत यस्तै छ, अब हाम्रो परिवारले पनि देखिराख्नु भएको छ भाइको हालत यस्तो छ। अब उसलाई ट्रिटमेन्ट गर्नुको लागि धेरै पैसाहरू चाहिन्छ, फिजियोथेरापी पनि गर्नु पऱ्यो है। अब एउटा राम्रो हस्पिटलमा राखेर गर्नुपर्छ, त्यसको लागि त बहुत पैसा चाहिन्छ। अब कसले गरिदिने र होइन, त्यो हो। अब एकपल्ट त हाम्रो टाँसी शेर्पा म्याम र नुकु शेर्पा म्यामले गरिदिनु भएको थियो है, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज पनि अस्ति सोध्नु हुँदै थियो उहाँहरूले, कति के लाग्छ सोध्नु नि एकपल्ट भन्नुहुँदै थियो। अन्त एकदमै thank you भन्नु चाहन्छु दुईजना म्यामहरूलाई पनि।
पहिले चाहिँ मैले ड्रेसिङ गर्दै थिएँ हो।
हजुर,
अन्त त्यहाँदेखि मानु तल बहिनी, अब हाम्रो चर्चको बहिनी सिस्टर यहाँ हस्पिटलमा काम गर्नुहुन्छ, ड्युटी गर्नुहुन्छ।
ए हजुर,
अन्त त्यहाँदेखि चाहिँ अब मैले ड्रेसिङ गरेको र सिस्टरले गरेको त भिन्दै हो।
मिल्दैन मिल्दैन हजुर।
अनि त्यहाँदेखि चाहिँ अब बहिनी भाइ बहिनी नै आएर गरिदिनुपर्छ।
निकै उयो भइसकेको छ नि त घाउ कि
पुरिँदैछ कि के हुँदैछ?
अब मतलब निकै गहिरो भइसकेको थियो।
ए
अन्त अहिले चाहिँ अब निकै अब पुरिँदैछ भन्दैछ। तर मेन चाहिँ अब यस्तो यो भित्र पनि नरम मासुको हुन्छ नि, त्यस्तो नरम मासुको चाहिँ हतपत जाति हुँदैन। यस्तो यस्तो नरम मासुको चाहिँ जाति हुँदैन हतपत
अब एउटा मात्रै घाउ भएको, अन्त पाँचवटा पनि प्लास्टर गरेँ, 5 जग्गा।
ए त्यही त पुरा गन्ध पनि आउँदैछ, सुक्नु चाहिँ सुक्दैछ
भनेर त्यही।
हजुर, त्यो ठुलोबाट चाहिँ त्यो पिप निस्किन्छ कि बिचरा बहिनीहरूले, अब हाम्रो सिस्टर बहिनीहरूले चाहिँ अब आइदिइबस्छ, आज पनि आइदिनु भएको छ।
होला नि त। ए गरिदिनु है। ए ल गर्नु है, 1 2 3 4 5। यो चाहिँ तपाईँको फ्रम सिक्किमबाट सिके छेत्री सरले पठाइदिनु भएको तपाईँको लागि। उहाँ चाहिँ पुलिसको हुनुहुन्छ है, उहाँको पुरा परिवारले पठाइदिनु भएको। के भनिदिनुहुन्छ तपाईँले, भनिदिनुहोस् दिल खोलेर।
सर्वप्रथम सबैजनालाई हाम्रो युट्युब परिवारलाई नमस्ते है। हाम्रो सिके सरले र उहाँको परिवारले जति पनि मेरो ट्रिटमेन्टको लागि, मेरो थेरापीको लागि सहयोग पठाइदिनु भयो, त्यसको लागि सरको फ्यामिलीलाई धेरै धेरै धन्यवाद छ।
कसरी हेर्नु लुगाहरू छप्परमा त्यति यता
अब हामी त्यो दिन के सक्छौँ र अब भगवान्सँग प्रार्थना गरिदिन्छौँ हजुरहरूको परिवारमा सधैँ सुख शान्तिले बास गरून्। र अब फेब्रुअरीदेखि मेरो अब थेरापी गर्ने दाजु आइदिन्छु भन्नुहुँदैछ। अब उहाँले पनि अब एक महिना गरेर त के गर्छ भाइ भन्नुहुँदै थियो, तर अहिले मेरो हालैमा चाहिँ अब एक महिना जस्तो पुग्ने जस्तो हुँदैछ।
पैसा अस्तिको र यो मिलाएर कति भयो?
हजुर पैसा अस्ति गरी यो मिलाएर 20,000 भयो।
भयो, ठिक छ। एक रुपियाँ यताउति खर्च गरेको छैन होइन?
हजुर गरेको छैन।
ठिक छ। आफ्नो फिजियोथेरापीमा हाल्नु पऱ्यो अब।
अन्त हजुर फिजियोथेरापीमा हाल्नु पऱ्यो। फेरि सिस्टरले चाहिँ के भन्नुहुँदै थियो भने एउटा will chair किन्नु, बाहिर घाममा बस्नु, घामबाट पनि धेरै उयो हुन्छ अन्त त्यसो भन्नुहुँदै थियो।
ए अँ
अन्त will chair चाहिँ अब किन्नु त होइन, अस्ति पञ्चायतबाट पाउनु चाहिँ पाएको थिएँ, तर अब त्यो चाहिँ अलिक ठुलो भएर 26 इन्चीको छ बाहिरी बाहिरी हो।
अँ ए अँ
अन्त अलिक ठुलो भएर चाहिँ अगाडि दैलोमा चाहिँ घुम्दैन रहेछ दादा।
ए
अन्त अब त्यो अलिकति सानोको लागि चाहिँ अब खोजिदिनु हुँदैछ हो, पाउनु त पाएको छैन।
ठुलो पनि ठुलो छ नि त त्यो पनि।
अब म चाहिँ अब बाहिरी बाहिरी चक्काको चाहिँ 20 इन्चीसम्म चाहिँ 20 इन्ची हो भने चाहिँ छिर्छ होइन।
ए ए
20 इन्चीसम्म चाहिँ अब पायो भने चाहिँ किन्नु अब राम्रो हुन्छ, तिमीलाई पनि अब घाममा बस्नुपर्छ भन्नुहुँदै थियो हो। अब हेरौँ के हुन्छ कस्तो हुन्छ।
के हुन्छ हेरौँ न। अब हाम्रो परिवारले नै आज सुन्नुभयो, कसैले पठाइदिनु भयो भने ल्याइदिउँला। ल ल भाइ, अब जान्छु पनि म।
हजुर हुन्छ हुन्छ, thank you दादा।
ल ल एकदम ल, राम्रोसँगले रेस्ट गर्नु, आफूलाई याद गर्नु राम्रोसँगले।
हुन्छ
ल हरेस नखानु, ठिक हुन्छ, बुझ्यो होइन? ठिक हुन्छु भनेर सोचेको छ कि छैन?
हजुर दादा, सोचेको छैन दादा।
त्यही त, ठिक हुनुपर्छ, कोसिस गर्नुपर्छ है भाइ। हेर हाम्रो परिवारले पनि सपोर्ट गरिराख्नु भएको छ। कोसिस छैन भने चाहिँ केही पनि गर्नु सक्दैन। फेरि कोसिस छ भने केही गर्नु सक्छ, कोसिस छैन भने चाहिँ केही पनि गर्नु सक्दैन, बुझ्यो?
हजुर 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 हुन्छ, thank you दादा।
ल ल भाइ, ल गयो ल आन्टी। ल के भन्नु चाहनुहुन्छ तपाईँ चाहिँ?
अब भन्नु त के नि, अब छोराको घाउ साउ राम्रो जाति होस् हो। अब राम्रो जाति भएपछि अब बेडबाट उठेर हिँड्न सकोस् भन्ने त्यही चाहन्छु नि।
त्यही त भनेको है, उसको चाहिँ अब बेसी बेडमा सुतेर सुतेर है बेडसोर भइरहेको छ। अब के भन्ने, तपाईँहरूलाई प्रार्थनामा राखिदिनु होला तपाईँहरूले। हुन्छ आन्टी है, गयो ल, ल भाइ गयो ल ल निक्ल्यो अब।
हुन्छ।
हो एकदमै हाम्रो यता सिक्किमबाट सिके छेत्री सरलाई धेरै धेरै नै धन्यवाद भन्नु चाहन्छु है। बिचरा तपाईँले पनि उहाँको अवस्था हेरेर है बुझेर भाइलाई 5000 पठाइदिनु भयो। अहिले उहाँको पैसा टाकटुक 20,000 त रहेछ उहाँकोमा। अब त्यो पैसा जम्मा गर्दैछ अझै, त्यसपछि अब उसको फेरि फिजियोथेरापी स्टार्ट हुन्छ है। अब फिजियोथेरापी गर्ने डक्टर साहबले नि त त्यसै फ्रीमा त गर्नु हुँदैन, उहाँको पनि त घर परिवार छ है। त्यही काम गरेर नै यो उसको नि जीवन चलाउनुपर्छ डक्टर साहबहरूले पनि होइन। त्यसले गर्दा त्यस्तै हो कुराकानी, अब सबैजनाको त्यही हो नि है, सबैजनाको दुःख सुख प्रब्लम प्रब्लम त्यस्तो छ कुराकानी। अब चाहिँ हामी जाँदैछ तल मिस्टर भरत दाकोमा, त्यहाँ चाहिँ एकदम सरप्राइज, त्यहाँ थाहा छैन हामी आउँदैछौँ भनेर है। कि कसो अहिले चाहिँ हामी भरत दाकोतिर आइपुग्यो हो। हस् खै यस्तो यता यता
यस
ए के छ भरत दा,
फ्यामिलीलाई हेलो बहिनी, ए रिल्याक्स, ढाड दुखेर रिल्याक्स गरेको के भयो सड्केर कि बस्नु नि बहिनी,
चिल्लो भइरहेको छ त अन्त। के खोइ खोइ भन्दै थियो भरत दालाई सोधिराख्नु भएको थियो हजुरहरूले होइन। भरत दा अहिले घरको काममा एकदमै व्यस्त भइराख्नु भएको छ।
अलिक ढाड दुखेर भनेको थियो।
यहाँ अगाडि आँगनहरू ठोकठाकहरू गर्नुहुँदैछ होइन, के केहरू बनाउनुहुँदैछ। ल ए तपाईँको लागि यो गिफ्ट सिक्किमबाट सोनामाकोले पठाइदिनु भएको है।
बस्नु
आपा आपा के गर्नुहुँदैछ?
नमस्कार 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 नमस्कार।
तपाईँलाई आपा ढोक आपा सन्चै हुनुहुन्छ? आउनु नि यता, यता उज्यालोमा के भन्नुहुने परिवारहरूलाई?
एकदम सन्चै। अब एकदम तपाईँहरूलाई सबैलाई परिवारहरूलाई मेरो तर्फबाट एकदम हृदयबाट हाम्रो बसन्त छोराले भने जस्तो झ्याम्मै माया म बुढोकोबाट।
ठिक भयो नि एक दिन कि होइन, एक दिन ठिक भयो हो।
सेम सेम यस्तै मात्रै भन्छ है जहिले नि आपाले।
बस हुन्छ हुन्छ।
ल ल ठिक छ आपा, बस्दै गर्नु ल एकछिन। आज यतिकै आएको हौ, माथि माथिबाट घुम्दै कि। हजुर
बस्नु
खोइ भाउजू?
भाउजू गाँठो गएको छैन त्यो एउटा के दाजुको बिमार भयो।
ए किन? ए ओके त्यो भएर। ए एक्लै पो छ तपाईँ?
अँ हिजो गएको
ए आज भोलि भरत दालाई किन देख्दैन भ्लगमा? यहाँ हेर्नुहोस् एकदमै खतरनाक काम हुँदैछ। यति चाहिँ बुढोले सेफ्टी ट्याङ्की खनेर पनि मजाले ढुङ्गाको वालहरू लगाइसक्नु भएको छ। यो पुरानो टोइलेटको चाहिँ सेफ्टी ट्याङ्की भऱ्यो नि त होइन। अब खाना लोड गरेपछि फेरि अनलोड पनि गर्नु पऱ्यो, यो जहाँसुकै बाहिर जानु भएन।
गर्नु पऱ्यो।
अनि फेरि मान्छे बाहिरतिरबाट लिएर लाउनु सक्दैन, त्यसको लागि चाहियो रोगडा। अनि त्यसले गर्दा दाजुले ढाड सर्किन्जेल दुःख गर्नुहुँदैछ।
के अरे गर्दै यसो एक दुईवटा लोकल बोलाउँछ, त्यो जाँदै ल
गर्दै दामी जाउँ, पानी सानी पियो होइन। अब डब्बु चाहिँ के को हाल्छ त?
डबल ढलाइ गर्नुपर्छ नि,
ढलाई सक्छ तपाईँले ढलाई गर्नु?
सक्छ।
एक नम्बर मिस्त्री नि होइन।
अलिकति त्यो रडहरू चाहिँ किन्नु छ अब अलिकति सिक्राइक्रुक हालिदिइहाल्छु नि म, गरिदिन्छु नि, पहिला गरेकै हो नि त यस्तो कामहरू।
रड किन्ने चाहिँ छ।
रड किन्नेहरू अब जमाउनु पर्छ बिस्तारै, त्यो रेडी छ भने त भयो कि ड्याङटी ड्याङ ढालिदिइहाल्नुपर्छ।
यो आँगनहरू पनि चिल्लो बनाउनु हुँदो रहेछ नि त, यसो हामी बेला बेला बस्दाखेरि राम्रो हुन्छ भनेर।
अलिकति प्लेन क्या हेर्नु लायकको बनाउनु
अनि एकदमै यो अर्ग्यानिक बनाना अरे यहाँ खै
आफ्नै बारीको अरे बर्दाको, मिठो रहेछ।
कस्तो चाहिँ रहेछ आमामा, यो त बनकेर होइन त,
क्या हो
के हो?
धुस्रे केरा।
घरको दुस्रे के अरे दुस्रे
ए धुस्रे लिए। यस्तोहरू पनि पड्क्यो त हौ, पेट ठुलो भएर
अर्ग्यानिक टेस्ट, अर्ग्यानिक टेस्ट हो नि।
दामी छ। बाख्रा पनि छैन है? ए बोक्रा दिउँ भने नि, बोक्रा कहाँ उयो डस्टबिनमा हाल्दा हुन्छ?
के राख्दैन यहाँ राख्दैन नि त्यहाँ त, होइन होइन चारोको भाँडामा हालेर पठाउँछु, लान्छ चारो कि यहाँ राख्नु, त्यो लिनु आउँछु कि चारो त्यसमा
मुखमै अट्दैन होला नि त।
डल्लै हालेछ ग्राङ्ग्रो।
ल भाउजू ल बाई।
ओके बस, ओके
ए झोल्ला नै भनेको नि बोकेर हिँड ल।
ओके ओके बाई,
ल भएर त भाइ गयो, फेरि भेटौँ न ल।
okay okay.
अब एक दुई दिन त तपाईँ रेस्टै गर्छ होला नि त।
अलिकति।
ल, कहिले दिनुहुन्छ हिँडौँ ल।
ल, ओके ओके, ल।
हुन्छ त ल, बाई। हुन्छ ल, बाई। ल लाग्यो है हामी घरतर्फ सर। हामी पुग्यो घरतिर। हाम्रो परिवारहरू के गर्नुहुँदैछ?
बसिरहेको।
नमस्ते सबैजनालाई।
नमस्ते।
हेलो सोनमकु, एकदमै तपाईँलाई धन्यवाद अरे।
Thank you अरे।
झोल्ला चाहिँ मैले कुनै हालतमा पनि दिनुपर्छ अरे भनेको थिएँ कि।
फेरि यसमै हालेर फेरि ल्याउँछु नि त।
सुन्नु न पिनाजी, मुमा यहाँभित्र घर तलहरू कि बन्तलु टिका लाउने पठाइदिएको छ भर्दाले सानो।
त्यो उयो।
पठाइदिएको।
यो चाहिँ हाम्रो माथि गुम्बाको
रिम्पुछेले पठाइदिनु भएको।
दुर्पिन गुम्बाको ठुलो रिम्पुछेले पठाइदिनु भएको।
मेरो सिमल तोड्नु भयो।
यहाँ चाहिँ सिम्बल्सहरू चियाको के केहरू बन्दोबस्त हुँदै रहेछ होइन। अनि के भन्ने हजुरहरूलाई, केही भन्नु छैन है। एकदमै thank you very much भन्नु चाहन्छु सबैजनालाई। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। Thank you for watching this video. Okay, bye bye and take care. Love you too. Bye family.